नेपाल पोलिटीमा स्वागत छ। आज नेपालको राजनीतिक प्रणाली, संविधान को व्यवस्थाहरू यो कसरी आयो, कसरी यहाँ आइपुग्यौँ हामी, अलिकति पृष्ठभूमि, अलिकति अहिलेको अवस्था र भोलिको सम्भावनाका बारेमा अलिकति थोरै विश्लेषण गर्दैछु आज म। दीपक गजुरेल, राजनीतिशास्त्र सहप्राध्यापक, त्रिभुवन विश्वविद्यालय। हामी अहिले नयाँ संविधानमा छौँ। 2 वर्ष अगाडि हामी नयाँ संविधान बनायौँ। नेपालको इतिहासमा पहिलो पटक संविधान सभाले संविधान बनायो। त्यसका आधारभूत कुराहरू केही छन्। एउटा त पहिलो कुरा त हामीले नेपाल राष्ट्र जन्म भएदेखि चलिआएको राज संस्था जुन थियो त्यसलाई अन्त्य गऱ्यौँ, गणतन्त्र ल्यायौँ। जनताबाट निर्वाचित व्यक्ति राष्ट्र प्रमुख हुने गरी राजतन्त्र समाप्त पार्यौँ, गणतन्त्रमा गयौँ हामी। एउटा अहिलेको संविधानको आधारभूत व्यवस्था। अर्को हामी सङ्घीयतामा गयौँ। सङ्घीयता संसारका देशहरूको अनुभव हेर्ने हो भने नयाँ देश निर्माण हुने क्रममा सङ्घीयता वा एकात्मकतामा जाने गरिन्छ। विश्वको मानव इतिहासले त्यो देखाउँछ। तर हामीले के गर्यौँ भने भएको देशलाई सयौँ वर्ष, हजारौँ वर्षदेखि यहाँ कायम देशलाई हामीले सङ्घीयतामा लाने भनेर नयाँ व्यवस्था गऱ्यौँ। सङ्घीयता भन्यौँ हामीले, प्रान्तीय हिसाब किताबले गऱ्यौँ। नयाँ संविधानमा ठुलो उपलब्धि भनेर त्यसलाई राखेका छौँ। दुईवटा कुरा भयो। तेस्रो, विश्वको एउटा मात्रै हिन्दू राष्ट्र थियो नेपाल अस्तिसम्म, त्यसलाई हटाएर हामी धर्मनिरपेक्षतामा गयौँ। यो तिनवटा महत्त्वपूर्ण व्यवस्थाहरू अहिलेको संविधानमा छ। हामीले नयाँ कुरो प्राप्त गरेका छौँ भनेका छौँ, उपलब्धि भनेका छौँ। त्यही अनुसार देश चल्दैछ। 2 वर्ष अगाडि बनेको संविधान, दुईचोटि संविधान सभाको चुनाव भयो। त्यो पनि इतिहासमा एउटा युनिक कुरा भएको छ, अनौठो कुरा। संसारको इतिहासमा संविधान सभाले चुनाव बनाउने, सरी, संविधान सभाले संविधान बनाएको उदाहरण थोरै छन्। त्यो पनि संविधान सभाको चुनाव भएर वा संविधान सभा गठन भएर पनि संविधान बनाउन नसकेर असफल भएका धेरै छन्। थोरैले मात्रै संविधान बनाएका छन्। थोरैले बनाएको संविधान पनि कति त असफल भएका छन्। फेरि त्यो संविधान च्यातिएर अरू संविधानहरू बनेका छन्। विश्वका इतिहासका कतिपय देशहरूमा छ। केही देशले मात्रै संविधान सभा मार्फत संविधान बनाएर स्थिर रूपमा सफलतापूर्वक देश चलाएका छन्। हामी कहाँ जान्छौँ त्यो अलिकति हेर्न बाँकी छ। त हामीले संविधान सभाबाट संविधान, जनताबाट निर्वाचित प्रतिनिधिबाट संविधान बनायौँ। आधारभूत तिनवटा कुरा राख्यौँ, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता। जनताका अधिकारका कुरा गऱ्यौँ। संसारमा अहिले उपलब्ध अथवा भन्ने गरिएका अवधारणा जति पनि छन् अधिकारका, सबै कुरा हाम्रो संविधानमा नागरिकलाई दिइएको छ। कर्तव्य कति छ त्यो बडा कठिन छ भन्नलाई, किनभने कर्तव्य पालना गर्ने स्थिति कहाँनिर छ त्यो कानुनको कार्यान्वयनको कुरामा आउँछ। त्यो अर्को पाटो होला विश्लेषणको। अब हामीले जसलाई अहिले उपलब्धि भन्दैछौँ, नयाँ संविधानमा ल्याएको धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, यो कसरी आयो त भन्दा नेपालमा 2047 सालको संविधानमा केही दलहरू काम गरिरहेका थिए, चुनावमा जान्थे, सरकार बनाउँथे, चलाएका थिए। उनीहरूले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातान्त्रिक प्रणालीलाई स्वीकार गरेर चलेका थिए। अस्तिसम्म त्यो मानिरहेका थिए। त्यसपछि माओवादी एउटा शक्ति हिंसात्मक आन्दोलनमा गयो। नेपालमा 10 वर्षसम्म हिंसा गर्यो। उसले नेपालमा गणतन्त्र चाहिन्छ भनेर सुरुमै माग गरेको थियो। उसको एजेन्डा नै त्यही थियो, गणतन्त्र ल्याउनुपर्छ नेपालमा, राजतन्त्र फाल्नुपर्छ भनेर। अरू दलहरूले त्यो गरेका थिएनन्, त्यो उनीहरूको माग थिएन, त्यो उनीहरूको लक्ष्य थिएन। त माओवादीले हिंसा गरिरहेको अवस्थामा तिनै दलहरू विरुद्ध लक्षित थियो उसको हिंसा, राज संस्था प्रति भन्दा पनि ती दलहरूप्रति थियो। किनभने संविधान अनुसार 2047 सालको संविधान अनुसार राज संस्था सर्वशक्तिमान थिएन, ऊ संवैधानिक रूपमा थियो। राजाले स्वेच्छाले गर्न सक्ने अवस्था त्यहाँ थिएन केही पनि कुरा। देश सञ्चालन राजनीतिक दलहरूले गर्थे, चुनावबाट आउने प्रधानमन्त्री हुने संसद थियो, त्यसरी चलेको थियो। त माओवादीको हिंसा मूल रूपमा राजनीतिक दलहरू विरुद्ध लक्षित थियो, 2047 सालको संविधान विरुद्ध लक्षित थियो। उनले माग गरेको एजेन्डामा अहिले हामी गयौँ। पछि त्यो 47 सालको संविधान पालना गर्नेहरूले संवैधानिक राजतन्त्रलाई त्यागेर गणतन्त्रमा जाने स्वीकार गरे। जतिखेर दिल्लीमा 12 बुँदे सहमति भयो नेपालमा गणतन्त्रमा जाने भनेर। सङ्घीयता ती राजनीतिक दलहरूको एजेन्डा थिएन ऊ बेला पनि, नेपालमा सङ्घीयतामा जानुपर्छ भन्ने थिएन।
मुख्य रूपमा काङ्ग्रेस र एमाले दुईटा ठुला दलहरू, यिनीहरूले संघीयताको माग यिनीहरूको थिएन, उनीहरूको चाहना पनि थिएन, कहिल्यै कुनै दस्तावेजमा वा कहीँ भाषणमा पनि सुनिएको थिएन। नेपाललाई संघीयतामा लगियो। त्यो मधेसवादी दलहरूले उठाएको थिए सुरुमा, तर त्यसलाई बल गरेर त्यो ठाउँमा लानको लागि माओवादीले बल गर्यो। माओवादीको एजेन्डा थियो गणतन्त्र, नेपाल त्यहाँ गयो। माओवादीको र संसद के यो 2063 को आन्दोलनपछि अस्तित्वमा आएका मधेसका दलहरू, हाम्रा तराईका केही दलहरूको एजेन्डाबाट संघीयतामा गयो देश। भनेको नेपालका प्रमुख भनिने संसदवादी दल काङ्ग्रेस र एमाले, यिनीहरूको एजेन्डा थिएन, नेपाल त्यहाँ गयो। धर्मनिरपेक्षता माओवादीको एजेन्डा थियो, उसले आफ्नो एजेन्डामा पुर्यायो देशलाई। धर्मनिरपेक्षता काङ्ग्रेस एमाले जस्ता संसदीय प्रणालीमा काम गर्ने कुनै पनि दलको एजेन्डा थिएन, नेपाल त्यहाँ पनि गयो। भने भयो के त भन्दा नेपालको सत्ता विरुद्ध माओवादीले हिंसात्मक आन्दोलन गर्यो 10 वर्षसम्म। त्यो 10 वर्षमध्ये 8.5 वर्ष हामी दिल्लीमा बसेर अथवा भनौँ भारतमा बसेर नेपालमा क्रान्ति गरेका थियौँ, जनयुद्ध गरेका थियौँ भनेर माओवादीका ठुला नेताहरूले बोलेका छन्, सार्वजनिक रूपमा प्रमाणित रूपमा आएको छ। भारतले सहयोग गरेको थियो त्यो आन्दोलनमा, हिंसात्मक आन्दोलन भन्ने कुरा पनि लगभग प्रमाणित भइसक्यो, भारतका जिम्मेवार मान्छेहरूले भनिसके। त्यो हिंसात्मक आन्दोलन गरेको माओवादी र शान्तिपूर्ण प्रजातान्त्रिक प्रक्रियामा काम गरिरहेका, सत्तामा गइरहेका, विपक्षमा बसिरहेका संसदवादी दलहरूलाई एक ठाउँमा मिलाइदियो भारतले 12 बुँदे सहमति गरेर, दिल्लीमा गरायो त्यो पनि, र नेपाललाई गणतन्त्रमा लाने भनेर त्यो 12 बुँदेभित्र लेखियो। नेपाल संघीयतामा जाने भनेर 12 बुँदेमा सहमति भएको थिएन, धर्मनिरपेक्षतामा जाने भनेर सहमति भएको थिएन त्यो 12 बुँदेमा। भारतले पनि त्यहाँ त्यो लेखेको थिएन, किनभने भारतले लेखेर 12 बुँदेमा यिनीहरूले सहमति गरेका थिए भन्ने कुरा त भारतका त्यतिखेरका विदेश मन्त्रीले दाबी गरिसक्नु भएको छ, प्रमाणित छ। भने त्यो 12 बुँदेको अवस्था कस्तो छ भने हामीले कतिपय कुरा ध्यान दिएका नहुन सक्छौँ। 12 बुँदे सहमति संसदवादी र माओवादी बीच भयो, हस्ताक्षर भयो त भन्यौँ हामीले, तर हामी धेरैले ध्यान नदिएको कुरा के छ भने एउटै कागजमा दुईटैले साइन गरेका थिएनन्। एउटा त्यही कागजको त्यसैको अर्को प्रतिलिपिमा एउटाले माओवादीले साइन गरेका थियो, एउटा कागजमा संसदवादी दलहरूले सही गरेका थिए। एउटै कागजमा दुईटैले सँगै सही गरेका थिएनन्, फरक गरेका थिए। त्यो आधारभूत महत्त्वपूर्ण कुरो थियो, किनभने त्यतिखेर नेपालका माओवादी नेपाल सरकारले, भारत सरकारले र अमेरिकाले समेत आतङ्ककारीको सूचीमा राखेको थियो। र संसदवादी दलहरू भनिने जुन यी 7वटा दलहरू थिए, काङ्ग्रेस एमाले लगायत अरू दलहरू, यिनीहरू संसदवादी दल थिए। 47 सालको संविधान अनुसार संवैधानिक अङ्गका रूपमा थिए। आतङ्ककारी र संवैधानिक रूपमा काम गरेका राजनीतिक दलहरूले एउटै कागजमा सँगै सही गर्दा अन्तर्राष्ट्रिय समुदायलाई गाह्रो हुने स्थिति थियो। त्यही भएर एउटै बेहोरा भएको उस्तै कागज दुईटा बनाएर दुई ठाउँमा सही गरेर 12 बुँदे सहमति गराइएको थियो भारतद्वारा। त्यो भारतले आफू जोगिनको लागि त्यसो गरेको थियो, एउटै कागजमा सही नगराएर, किनभने आतङ्ककारी र संसदवादी एक ठाउँमा मिसिए, यी पनि आतङ्ककारी हुन् है भनेर अन्तर्राष्ट्रिय समुदायलाई भ्रममा पार्न त्यो गरिएको थियो र अन्तर्राष्ट्रिय समुदाय पनि राजाको सत्ता विरुद्ध त्यो 12 बुँदेको पक्षमा लाग्यो र एक ठाउँमा पुग्यो। देखिँदा के भयो त भन्दा 10 वर्षसम्म माओवादीले हिंसा गरेर नेपालको सत्ता कब्जा गर्न सकेन। तर उसले सत्ता कब्जा गरेर के ल्याउँछु भन्ने चाहेको थियो त भन्दा उसले चाहेको भनेको राजा फाल्ने, गणतन्त्र ल्याउने। त्यो माओवादीले अहिले प्राप्त गरिसक्यो। बन्दुकबाट सत्ता कब्जा गरेर राजा फालेन उसले, दिल्ली मार्फत सहमति गरेर नेपालका संसदवादी दलहरूलाई पछि पछि हिँडाएर उसले गणतन्त्रमा नेपाललाई लग्यो। त्यहाँ माओवादी सफल भयो, बन्दुकले सत्ता कब्जा गर्नै परेन। धर्मनिरपेक्षता उसले त्यसै गर्यो, सत्ता कब्जा गरेर उसले लानै परेन बन्दुकबाट। यद्यपि त्यो 10 वर्षको हिंसाले त्यसलाई सपोर्ट गर्यो, उसलाई बलियो गराउन, माओवादीले संसदवादीलाई आफ्नो बाटोबाट हिँडाउनलाई उसलाई त्यो शक्तिले मद्दत गर्यो। तर त्यहाँ पनि माओवादी सफल भयो। संसदवादी दल मूल रूपमा काङ्ग्रेस र एमाले माओवादीले जहाँ सही गर्न भन्छ त्यहाँ सही गर्न बाध्य भए। आजसम्म त्यही नै गर्दैछन्, उनीहरूले जे भन्छन् त्यही गर्दैछन् र माओवादीले त्यही काम गर्दैछ जुन उसले सुरुमा भनेको थियो। धर्मनिरपेक्षतामा नेपालमा लाने माओवादीको एजेन्डा थियो, काङ्ग्रेस एमालेको थिएन। उनीहरू जानेर नजानेर लोभमा त्रासमा जसरी हुन् माओवादीको एजेन्डामा गए। अहिले हामीले उपलब्धि प्राप्त गर्यौँ भनेर माओवादी बाहेक अरू कसैले पनि भनिरहेछ भने त्यो गलत हो। माओवादीले एक्लैले प्राप्त गरेको यो जम्मै र बाँकी सबै दल माओवादीलाई सघाउनलाई उसलाई काँधमा बोकेर हिँडेका मात्रै हुन्। त्यस अर्थमा माओवादी नेपालमा सफल भयो। अब माओवादी कसरी सफल भयो त त्यहाँ दुईटा तिनवटा कुरा छन्। एउटा, भारतले नेपालमा माओवादीलाई सघाएर नेपालको राज्य सत्ता र नेपालका संसदवादी दलहरू विरुद्ध काम गराएको थियो, प्रमाणित भइसकेको छ। त्यसैले माओवादी भनेको भारतको साथ पाएर, सहयोग पाएर यो ठाउँमा आइपुग्यो। एउटा पश्चिमा शक्तिहरूले माओवादीलाई सघाएका थिए, प्रमाणित छ। ऊ बेला माओवादीको युद्ध, जनयुद्ध भन्ने उनीहरूले जुन गरे, 12 बुँदे सहमतिपछि जेठ 11 गते राजाले सत्ता छोडेपछि माओवादी काठमाडौँ आएर शान्ति सम्झौतामा सही गरेपछि एउटा घटना धेरैलाई सम्झना होला अझै पनि। माओवादीको जनयुद्धमा सघाउनलाई नेपालमा आएर बसेर वर्षौंसम्म यहाँ लुकेर बसेर माओवादीको जनयुद्धमा सघाएका पश्चिमा गोरा मान्छे, गोरी र गोरा धेरै सय मान्छेहरू यहाँ लुकेर बसेर माओवादीको लागि काम गरेका रहेछन्। कोही डाक्टर, कोही इन्जिनियर, कोही रणनीतिकार, विभिन्न क्षेत्रका मान्छेहरू, गोराहरू, युरोपियन, अमेरिकनहरू आएर यहाँ बसेका थिए, लुकेर बसेका रहेछन्। ती सबैलाई शान्ति सम्झौतापछि माओवादीले हामीलाई जनयुद्धमा सघाउनु भएकोमा धन्यवाद भनेर एउटा काठमाडौँमा ठुलो भव्य समारोह गरेर उनीहरूलाई विदाई गरेको थियो माओवादीले। किन गरेको थियो त भन्दा के त नेपालको राज्य सत्तालाई वा पश्चिमालाई थाहा थिएन नेपालमा आएर विदेशीहरू गोराछाला नेपालका विभिन्न दुर्गम ठाउँमा बसेर नेपालको एउटा शक्तिले हिंसात्मक आन्दोलन गरिरहेको छ, त्यसलाई सघाइरहेका छन् भनेर सबैलाई थाहा थियो, लुकेर काम गरिरहेका छन्। त पश्चिमाले किन सघाएका थिए? अहिले आएर प्रश्न भयो। त्यतिखेर बुझ्नेले अघि नै बुझेका थिए, तर अब के प्रश्न भयो भने पश्चिमाको एजेन्डा धर्मनिरपेक्षता थियो। धर्मनिरपेक्षताको नाउँमा नेपालमा क्रिस्चियनिटी बढाउने एजेन्डा थियो, त्यसलाई माओवादीले साथ दिएको थियो। त्यसैले पश्चिमाले उनीहरूलाई माओवादीलाई सघाएको थियो। लुकेर समेत आफ्ना नागरिक पठाएर, विशेषज्ञहरू पठाएर यहाँ जनयुद्धलाई सघाएका थिए पश्चिमाहरूले। दिल्लीले गरेको 12 बुँदे सहमतिको पक्षमा राजाको विरुद्धमा सत्तामा लागेर आन्दोलनलाई सघाएर पश्चिमाहरूले पनि त्यही गरेका थिए। तुरुन्त सत्ता छोडिदेऊ भनेर राजालाई वक्तव्य जारी गराएका थिए। के अरे पश्चिमबाट विभिन्न संस्थाका नाममा राजा विरुद्ध विष ओकलेका थिए। किन त्यसो गरेका थिए त भन्दा माओवादी मार्फत नेपाललाई धर्मनिरपेक्षतामा लगिदिने, त्यसपछि क्रिस्चियनिटी बढाउने, नेपालमा क्रिस्चियन धर्म बढाउने। देखिएको छ गएको 10-12 वर्षमा नेपालमा 10-12 हजार भन्दा बढी नयाँ चर्चहरू बनेका छन् अरे। अहिले त कुरो पनि आयो, हिजो अस्ति भर्खर युरोपियन युनियनको विवादका कुरा आए, थुप्रै ठाउँमा कुरो आएको छ। एनजिओ र आइएनजिओहरूले खुलेर धर्म प्रचार गरिरहेछन्, सरकारी दस्तावेजहरूले अहिले बोल्न थालिसक्यो। यो कसले गरेको थियो त भन्दा नेपालीहरूले गरेका थिए माओवादीको नाममा। माओवादीलाई पश्चिमाले सघाएको थियो। त समग्रमा कुरो के भयो त भन्दा माओवादी यस्तो शक्ति हो जसलाई भारतले आफ्नो स्वार्थको लागि प्रयोग गर्यो, उसलाई सफल बनायो, नेपालमा गणतन्त्र पुर्याइदियो। माओवादी एक्लैले नसक्ने भएपछि मधेसवादी मार्फत सङ्घीयतालाई ल्याएर फेरि माओवादीले नै त्यसलाई अगाडि बढाएर नेपाललाई सङ्घीयतामा लग्यो। धर्मनिरपेक्षता पश्चिमको एजेन्डाबाट माओवादीले सुरुदेखि काम गरेको थियो, त्यसैलाई सफल गरायो। र संसदवादी दलहरूले के गरे त? काङ्ग्रेस, एमाले खास गरेर, अरू त साना दलहरूको त्यति धेरै हैसियत हुँदैन थियो, तैपनि ठुला दलले के गरे त भन्दा ठुला दलहरूले के पनि गरेनन्, आफ्नो हैसियत छोड्दै गए। माओवादीले जे भन्यो त्यसमा खुरु खुरु ल्याप्चे लाउँदै गए र नेपाललाई यहाँ पुर्याए। अबको स्थितिमा फेरि पनि नेपाल विदेशीको अखडामा परिणत हुँदैछ र विदेशीको स्वार्थ अनुसार हामी काम गर्दैछौँ। हाम्रो एजेन्डा भनेको नेपालीको एजेन्डा होइन भन्ने अब त बुझ्दै गए मान्छेले। विदेशीको एजेन्डालाई नेपाली कुनै शक्ति मार्फत प्रयोग गरियो र त्यहाँ पुर्याइयो। त्यसैले अहिलेको सन्दर्भमा यो 12 वर्षको अवधिमा माओवादी बाहेक अरू कसैले पनि, कुनै पनि राजनीतिक दल वा व्यक्ति वा समूह, कुनै पनि शक्तिले यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता हामीले ल्यायौँ भनेर दाबी गर्नु बेकार हो। र अझै कहाँ पुर्याउने छन् यिनीहरूले घिसारेर त्यहाँ यी दलहरूलाई, त्यो यिनीहरूले कतिको बुझ्दैछन् त्यो हेर्न बाँकी छ भोलि पर्सि। त्यसैले अहिले हामीले प्राप्त गरेको संविधान, यसमा भएका आधारभूत कुराहरू, यसलाई उपलब्धि मान्दैछौँ। यो उपलब्धि कसको हो?
अब चाहिँ बुझ्न जरुरी छ सबैले। अब आजलाई यति व्याख्या गरौँ। धन्यवाद।